यस्तो दिन त खै। यो डाइनोसरको अन्डा हो।
यस्तो
हेलो, शुभ बिहानी हो, लाइट बाल त। हेलो, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। सबैजनालाई एकदम धेरै धेरै ढोकिदिया, सबैजनाले सब्सक्राइबर ठोकिदिया। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै। के छ सोल्टी खबर?
ठिक छ यार।
ठिक छ? के नि त अब यहाँ पुरै अहिले आएर चाहिँ मलाई एकदम जोगीको फिल भइरहेको के। युट्युब च्यानल खोलेपछि एकदम जोगीको फिल भइरहेछ। किनभने अब जोगीले भन्दा ओभर त यहाँ सब्सक्राइब माग्नु पर्दो रहेछ। यहाँ ठाउँ ठाउँमा यसलाई गएर सब्सक्राइब गर्दैन भाइ, यसलाई गएर सब्सक्राइब गर्दैन भन्ने यार।
सब्सक्राइब गर्दैन भाइ।
यो के जोगीले भन्दा नि औडा यहाँ माग्नु पर्दो रहेछ हौ। जोगी बनाउँदो रहेछ हौ यो त युट्युबले त। तर फेरि डलर झरेपछि फेरि मालामाल हो नि फेरि।
बात तो सही है।
देख्न सक्नुहुन्छ यहाँ दर्शकवृन्दहरू, यहाँ अहिले पानी परेर हैरान छ, बिजोग रमाइलो छ। ओ मोटु, ओ त। अहिले चाहिँ हाम्रो यहाँ पानी परेको छ यो ठाउँमा चाहिँ। हिजो बबाल पानी परेको। के मान्छेले हेर्नु त, के के कस्तो पानी हो? पानी पनि चिया खाएको जस्तो छ त यार। जाडो फेरि बबाल छ फेरि त्यो, होइन? जाडो चाहिँ एकदम बबाल छ है। के गर्नु, जाडोमा नि काम गर्नुपर्छ। अब काम गर्न आएको, उहाँदेखि काम गर्न आएको, कतिवटा समुद्र तरेर आएको काम गर्न। एक छाक खानको लागि हेर यति दुःख गर्नु पर्दो रहेछ भन्ने कुरा यहाँ आएर महसुस भयो। दुःख के हो भनेर नि यहाँ आएर महसुस भयो मलाई, होइन? को केटाहरू यहाँ त बस त, यो चाहिँ अरू कम्पनीको बस हो, यहाँ हाम्रो कम्पनीको बस हो नि यो। मान्छे पनि अरू कम्पनीको छ यहाँ। हाम्रो गाडी कता छ पत्तै छैन ल। पहिला यता राख्थ्यो, अहिले चाहिँ यता राखेको छ क्या हो। को हो त्यो मान्छे यार?
दया
दाइ गरे, तर राई चाहिँ राई होला ऊ चाहिँ। ऊ चाहिँ कुन राई भन्दा भट्टराई चाहिँ हो क्या हो। भट्टराई चाहिँ होला। दया राई र भट्टराई। गाडीको यो चाहिँ पछाडि टली हो, यो चाहिँ ट्रकको यस्तो छ क्या। एउटा घर जत्रै छ हौ माछा फेरि। यत्रै घर, सानो घर जत्रै छ हौ, घरभन्दा पनि ठुलो छ यार यो त।
गाडी खै?
यस्तै छ, के गर्नु देशको हालत त। खाडी आउन मन थिएन छाडी आफन्त।
मनोजले फोन गरेको थियो हिजो।
कसलाई?
तँलाई।
गरेन किन र?
खै, फोन गरिरहेको थियो कि मलाई।
तँलाई फोन गरेको?
अँ, सम्झीले फोन गरिरहेको थियो।
किन फोन गरेको
खै, म बिजी थिएँ घरमा। फोन गरे गरे, पछि गरेर लाग्यो।
किन फोन गरेको? बिरामीले चाप्यो कि मलाई? हाम्रो साथी, एउटा साथी फेरि बिरामी भएको छ फेरि।
बच्चा लाग्थ्यो।
ए, मलाई फेरि बिरामी भएको, त्यही भएर जना छ फेरि यहाँ। अलि धेरै भात खाने गरेर भनेको, भात अस्ति पनि भातै नखाएर हिँड्दैछु। दुई चारजनालाई मैले त्यो माछा निचरे जस्तो निचरेर फ्याँक्नु मन लाग्छ हौ। दुई चारजनालाई हो। छेत्री, के छ?
के छ भाइ? छेत्री, छेत्री, टुङ, टुङ, टुङ। डमरु सिने, डमरु।
एक पञ्च नेपालगञ्ज होइन त? तपाईँ घर नेपालगञ्ज होइन? अरू नेपालै हो र?
को बड्डाको त है क्या, सुकुरबासीमा।
त्यो त नेपालगञ्ज भन्नु।
जग्गा दियो बड्डा हुन।
हाइवे रोड यो हो कि? यहाँनिर यस्तो रहेछ कि सिट छ होइन, भित्रबाट मात्रै पुसेर भएन, बाहिरबाट पनि पुस्नु पर्ने हो कि? ए, बाहिर पुसेर आइज।
यहाँ छिमा।
यो जिन्दगीमा त फेरि सपना र निन्द्रा चाहिँ एउटै हुन थालेछ हौ मेरो लागि त यार, कहिल्यै पुरा नहुने यार, है? सपना निन्द्रा कहिल्यै पुरा भएन कि। उज्यालो उज्यालो हुँदा पछि रातभरि आउन मान्दैन, बिहान भएपछि जानै मान्दैन, निन्द्रा पनि त्यस्तो छ। चाहिँ पिट्न मिल्ने भए त यसरी यसरी ढ्याममा हान्थेँ मैले। यस्तो छ क्या ठाउँ चाहिँ। यहाँ चाहिँ होइन, माल यस्तो छ नि, यो गिटी हो कि यो, होइन? के भने रोडको लागि यसरी झ्याम्की झ्याम ल्याएर राखेको अरे कि ल। नेपालमा जस्तो होइन नि त, होइन? हुन त नेपाल पनि बवाल हो हाम्रो लागि त एकदम, मेरो लागि, हाम्रो लागि एकदम राम्रै हो। यहाँको सिस्टमै अर्को छ कि, तुरुन्तै हुने खाले कि यो चाहिँ। अरू नेपालमा त्यस्तो 1-2 वर्ष लगाउँदैन होइन, नेपालमा जस्तो। यहाँ भनेको ओके भनेपछि ओके हो कि, गर्ने भनेपछि गर्ने नि त्यस्तो। अरू नेपालमा एउटा गोठ बाख्राको खोर बनाउन त 1 महिना लाग्छ यार।
कान्छो सर बनाइयो।
कसलाई, मलाई?
तेरो नाम र सोच।
होइन, मान्छ नि बुढोले मलाई मान्छ कि एकदम। म भने एकदम पक्का काम गर्ने मान्छे भएन, त्यही भएर पनि एकदम मान्छ कि बट्टाले मलाई चाहिँ। मैले भने।
गाडीमै बरु खलासी लिएर हिँड्नु भन्छु मैले, होइन खलासी लिएर हिँड्नु बरु म हिँड्छु गाडीमै। अहिले चाहिँ हामी यहाँ आइसक्यो टक्क गेटमा। यो यस्तो कार्ड देखाउनु पर्छ फेरि, यहाँ फेरि मोबाइल देखाउनु हुन्न, फेरि यसरी देखाउने। अनि उतापट्टि छ एउटा फेरि 10 नम्बर गेट भनिन्छ, त्यहाँ फेरि झरेरै पुरा यसरी गेटमा लाएर अनि बल्ल त्यो खुल्छ, त्यसरी गर्नुपर्छ त्यहाँ। विदेशमा फेरि जहिले तिहार हो कि फेरि, जब तब त्यो झिलिमिली, एभ्रिडे झिलिमिली, एभ्रिडे झिलिमिली देख्यो। हाम्रो नेपालमा माछा पोखरी बिल सब बिल बढ्छ भनेर लाइट पनि नबालेर बस्छन् हाम्रो छिमेकीहरूले। बिल बढ्छ भनेर लाइट पनि बाल्दैन नि छिमेकीहरू, यस्तो छन् कि हाम्रो फेरि। एक कारको लाइन हेरौँ न फेरि। घरमा एउटा साइकल किन्न सकिएन, यहाँ घर घर कार दुई तिनवटा कार हुन्छ, एउटा साइकल किन्न सकिएन। तनाव हो, म विदेश आएको एउटा साइकल त किन्छु भन्ने हिसाबले बसिरहेको छु म यहाँ। साइकल त किन्छु किन्छु होइन, यसरी बोलिराख्नुभन्दा बरु गाडीमै लिएर हिँड्न कुदाउ, मलाई नि कुदाउनु देऊ। गेटमा यसरी झर्नु पर्दछ, सबैजना झर्न लागिसकेको छ, हामी पनि झर्छौँ। यसलाई यस्तो गरेर यसरी यसो गऱ्यो भने त्यहाँ गेट खुल्छ नि, अनि त्यहाँबाट छिर्ने। कडा छ विदेशमा, नेपाल जस्तो त्यो जबै त्यही छिर्न पाउँदैन। कन्टेन्टमा केटाहरू गइरहेको छ, अब हामी पनि बिस्तारै बिस्तारै गइरहन्छ। अहिले चाहिँ हामी गेटबाट नि हामी क्रस हुन सफल भइसकेको छ, त्यसको लागि बधाई छ हामीलाई। हामी छ कालो, यो कालो पनि आउला नि लभ गर्ने पालो। यस्तो निन्द्रा लाग्छ कि फेरि, एकदम मिठो निन्द्रा लाग्छ फेरि। भ्लग पनि बनाउन मन लाग्छ, निन्द्रा पनि लाग्छ। यस्तो दोधारमा भइन्छ फेरि। 10 वर्षपछि जाने हो घर त। 10 वर्षपछि केटीको अनिकाल लाग्छ कि भन्नु पर्ने हो। बिहे त नहोला जस्तो छ हौ मेरो त यार। मेरो पनि सकिन लागिसक्यो, ढल्किसक्यो। मैले मेरो गाउँ मेरो घरतिर छिमेकीहरूलाई भन्छु होइन, म 2 वर्षपछि आउँदैछु, केटी खोजेर राखिदिनु होला सबैले। छिमेकी बाबुको माया छ भने केटी खोजेर राखिदिनु होला। मलाई अरू माया देखाउनु पर्दैन छिमेकीहरूले, त्यही केटी खोज्यो भने मैले त्यही तपाईँहरूको माया त्यही हो भनेर म मान्छु। अहिले चाहिँ हामी काममा आ गया, काममा आ गया अभी हम, है ना? है ना दोस्त?
हाँ।
ये कौन है, किधर से उठा के ले आए इसको?
इसको किधर से उठा लेके आया?
इसको जिधर उठाए उधर फेंको। मेरे को लग रहा है इसे कचरा डब्बा से लेके आया, उधर ही फेंक दो। मेरा दोस्त है यार, है ना दोस्त? और बताओ क्या हाल है, सब बढ़िया है ना?
हाँ, बढ़िया यार।
बढ़िया है। ठंडी मौसम बहुत है ना? ठंडी मौसम बहुत है। ठंडी ठंडी मौसम में नहीं नहाता है, नहाता है हम रोज, रोज हर महीने में नहाता एक बार, हर महीने में नहाता एक बार। दाजु हिले ठिक ले बेन्जिया भन्छ के अरे मुलाले, यसले बेन्जिया भन्छ के अरे, बेन्जिया भनेको थाहा होला नि हजुरलाई? थाहा छ छैन? थाहा छ त?
क्या बोल रहा है? हिलेर ठिकले बोल।
के बोल रहा है?
मेरे तो समझ में नहीं आता है। आपको समझ में आता है? नहीं आता।
हो र? यो मुलाको नि आइफोन हो कि फेरि, तर अलिक कचडा कचडा आइफोन परेछ मात्रै हो, नत्र नि आइफोन त आइफोनै हो। आइफोनमा पनि मेमोरी हाल्न मिलेको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ है मलाई चाहिँ यसो सोच्दा चाहिँ है। किनभने होइन पुरानो मोबाइलमा चाहिँ होइन, पुरानो मोबाइलमा चाहिँ हरेक त्यो मेमोरी हुन्छ नि अर्को, त्यसमा चाहिँ हरेक मेमोरीहरू हुन्छ नि त, फोटो हुन्छ, अनेक थरी हुन्छ नि, फोटो भिडियोहरू हुन्छ नि, त्यो चाहिँ के गर्नु होइन। हुन त यसमा हाल्न मिल्छ होइन, तर मैले चाहिँ यसमा हाल्दै हालेँ भने मिल्दै मिलेको छैन है, यस्तो तनाव भइरहेको छ यार। सबै अर्को म खाजा देखाएँ भनेर नभन्नु, भिडियो बनाउनु त पऱ्यो होइन, भ्लग बनाउनु त पऱ्यो। यो डाइनोसरको अन्डा हो, डाइनोसरको अन्डा। न त फेरि सुपरभाइजरले भन्दा औडा खाइदिन्छु मैले। यो जाडोमा बाहिर निस्किँदा हुन्छु कि म बिरामी, आनन्द हुन्थ्यो होला आमाको हात राखेर सुत्न पाउँदा सिरानी। मन परेको लाइन भर्खर मैले सोचेर बनाएको। अहिले चाहिँ म यस्तो अवस्थामा आइसकेको छु, रोड क्रस गर्ने अवस्थामा छु। मिडियम हो क्या? के हाल भाइ, ठिकै? ओके।
को तर आफ्नै मतलब एउटा इन्डियन होस् होइन, नेपाली होस्, अनि बङ्गलादेशी, पाकिस्तानी होइन, तिनीहरू भयो भने त यहीँ आफ्नै देशको मान्छे जस्तो लाग्छ कि। किनकि यहाँको भनेको चाहिँ होइन भाषा पनि बुझ्दैन होइन, भाषा बुझ्दैन अब को हो को होइन, यहाँको मतलब पराइकै भयो कि। तर इन्डियन भयो, पाकिस्तान, बङ्गलादेश भने एकदम आफ्नै देशकै मान्छेहरू जस्तो लाग्छ क्या होइन। भाषा मिल्दै मिल्दैछ होइन, हिन्दी बोल्नु मिलिहाल्छ नि भाषा त, मिलाएर बुझ्नु है। फेरि मैले भन्न जानिनँ होला, फेरि मलाई फेरि भन्न आउँदैन, तपाईँहरूले मिलाएर बुझ्नुपर्छ है। कुरो चाहिँ बोल्न नै आउँदैन हौ मलाई त, के के भन्नुपर्छ भ्लगमा आउँदैन। सिक्दै जाम्ला होइन, सब्सक्राइब चाहिँ ठोक्दै गर्नु, सिक्दै जाम्ला बोल्न चाहिँ। म बोल्नु के बोल्नु छ र, बोल्न आएको भए त म केटी कतिवटा पटाउँथेँ हौ, त्यस्तो लाग्छ क्या। आज चाहिँ म एक्लै छु फेरि। अस्तिनीको भ्लगमा चाहिँ साथी थियो, त्यो मलाई कुकुर पनि आफ्नै कामतिर लाग्यो। बाटो क्रसिङमा फेरि यस्तो जोगिनुपर्छ फेरि यहाँ फेरि, नत्र भने फेरि 6 गियरमा लगाएर 120को स्पिडमा आएर ड्याममा बजाउँछ फेरि। मेरो फ्यामिलीले भन्नुहुन्छ क्या, मेरो फ्यामिलीले भन्नुहुन्छ क्या, अझै पनि भन्नुहुन्छ राम्रोसँग हेरेर हिँड, बाटो साटो क्रस गर होइन। मेरो फ्यामिलीहरूले भन्नुहुन्छ टाइममा खाना खा, सुत। अनि मलाई फेरि टन्सिल हुने, मलाई धेरै टन्सिल हुन्छ, राम्रोसँग अनि राम्रोसँग केयर गर के आफ्नो। चिसो बढेछ होइन, चिसो बढेछ, धेरै न भन्छ मलाई होइन। अनि मेरो फ्यामिलीले यति मलाई केयर गर्छ नि होइन, घरबाट यस्तो बवाल कुरै नगरौँ के, यस्तो केयर गर्नुहुन्छ होइन। मैले अहिले त्यो बिर्सिनै सक्दिनँ नि त्यो त, एकैछिनमा एक एकछिनमा मेरो ऊ आउँछ क्या, दिमागमा आउँछ क्या फ्यामिली त होइन। जस्तै हुन्छ नि अब एउटाले केही भनेछ भने बिर्सिहाल्ने हुन्छ नि, यस्तै दिमागमा आउँदैन नि, फ्यामिली सम्झना हुँदैन नि। मेरो चाहिँ बारम्बार सम्झना आइरहन्छ क्या मलाई मेरो फ्यामिलीको। सँगै बसेर होइन, सँगै बसेर खाना खाएको अनि हुन्छ नि एउटा मोमेन्ट राम्रो, त्यो चाहिँ एकदम सम्झना दिमागमै छ कि। मेरो फ्यामिलीले पनि हेरिरहन्छ भ्लग होइन, मेरो भ्लग हेरिरहनुहुन्छ, धेरै धेरै सम्झिरहेको छु मैले होइन। म छिटै फर्की आउँदैछु 2 वर्षपछि। कतिजनाले सब्सक्राइब गरेको छैन होला होइन, मैले त्यस्तो फरवर्ड त गरेको छैन, मैले सबैलाई त पठाएको छैन होइन। सबैले मेरो फ्रेन्डमा भएको जति सबैले गर्ने हो भने मेरो 5000 सब्सक्राइबर छ होइन, फेसबुकमा त्यति छ कि मेरो 5000 जति छ सब्सक्राइब, तर सबैले गर्दैन कि, कोहीलाई थाहा हुन्छ कोहीलाई थाहा भएर पनि गर्दैनन्, त्यस्तै त हो नि होइन। सुरुवातमा त गाह्रै हुन्छ। मलाई धेरैले जति जतिले एउटा मोटिभेसनहरू दिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म होइन, धन्यवाद भन्न चाहन्छु। किनकि यो यस्तो चाहिँ यस्तो बेला चाहिँ एउटा हुनुपर्छ, यस्तो हौसला दिने मान्छे हुनुपर्छ। मेरो साथीहरूलाई एकदम धन्यवाद, सपोर्ट गर्दै जानु, अझै अझै सपोर्ट गर्दै जानु, म चाहिँ बढ्दै जान्छु। कसैलाई पनि मैले बिर्सिने छैन, फेरि सबैलाई मनदेखि मैले सम्झिरहने छु। मेरो फेसबुक फ्यामिली अनि युट्युब फ्यामिली सबैलाई सम्झिरहने छु मैले, कहाँ बिर्सिनु। एउटा भ्लग बनाउने एउटा ऊ पनि छैन क्या यहाँ त, एउटा मतलब सिनै छैन क्या। मान्छेहरूले होइन भ्लग बनायो भने मान्छेहरूले धेरै जस्तो हेर्नुपर्छ होइन, सिन हेर्छन् होइन, सिन अनि हो। तर मेरो त यहाँ त बोली मात्रै सुन्नुपर्छ कि मेरो भ्लगमा चाहिँ, किनकि त्यो जस्तो ऊ छैन क्या, देखाउने सिनहरू छैन कि ममा यहाँ, सिर्फ बोली मात्रै सुन्ने कि मेरो त।
ये सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
अब के देखाउनेहरू केही छैन। यता हेरे ग्यास चुलो छ, धारा छ, यता हेरे मलाई देख्छ, त्यही हो। कुरो एकदम गम्भीरमा आइसकेको छ।
अच्छा।
नै हाम्रो ठाउँमा चाहिँ नुन पानी भए पनि फिल्टर गरेको पानी हो। कामधाम छैन, हल्ली हिँड्यो। पहिला थियो यस्तो जिन्दगी त, कामधाम थिएन, हल्ली हिँड्यो। अहिले त यहाँ त गर्नै पर्छ, के गर्नु होइन, परिवार पाल्नु पर्यो होइन।
बात तो सही है।
परिवारलाई त्यत्रो सपना देखाएर आइएछ, हामी केही गर्छु कि भन्ने आशमा आइएछ। सबले सपना देखेर आएको भए हुन्थ्यो, परिवारलाई सपना देखाएर आइएछ। अब परिवारले नि आशा गरिहाल्छ नि। अब कसैको भाइ, कसैको दाइ, कसैको छोरा, कसैको बुढा होइन, आश गर्छ नि होइन। कसैको बुढा भन्दा नि कसैको आमा बाबा दिदी भाइ होइन, कसैको बुढी होला होइन, मेरो लागि यस्तो गर्छ गरेर आउँछ, विदेश गएको छ होइन, त्यो भने चाहिँ सपना बोकेर चाहिँ बस्छ फ्यामिलीले। अनि त्यसको सपना चाहिँ पुरा गर्नुपर्छ जस्तो लाग्छ र आउँछ केटाहरू। विदेश हो भन्दैमा परिवार घर परिवारलाई नबिर्स्यो। दुःख के हो भनेर अब त बुझ्यो होला सबैले होइन। दुःख यस्तै हो केटाहरू, दुःख चाहिँ मान्नै पर्दैन हो। यो this is the TV. हावा जस्तै मलाई उड्न। कन्सर्ट हान्न मन छ मलाई नि, हान्छु मैले मेरो गाउँमा गएर कन्सर्ट।
हमको मारो, हमको जिंदा मत छोड़ो सालो।
विदेशमा पैसाको रुख भन्छ नि, हेर्ने हो ल हेर्नुहोस्, पैसै पैसा, पैसै पैसा।
ये सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
यता पनि पैसा, यता पनि पैसा, पैसै पैसा छ। यहाँ पैसा चाहिँ अलिकति काटेर लैसक्यो यत्रो पैसामा। बुझ्दैन जस्तो लाग्छ मलाई मेरो फ्यामिलीले, किनभने मेरो उमेर यत्रो भइसक्यो, सामालाई बिहा गर्ने कुरै गर्दैन। म यहाँ बुढो हुन लागिसकेँ। खै मेरो घरको मान्छेलाई मतलबै छैन मेरो बिहा होस् नहोस्, पालो त मेरै हो। घर जाने बेलासम्म त खै यो उमेरमा नि केटी माग्ने जाने भन्छ हौ। यो उमेर अरे यो उसमा यो के भन्छ अरे कि यो जेनेरेसनमा, अहिलेको जेनेरेसनमा पनि बेइज्जत हुन त मेरो हो नि। त्यो भर्खरको केटा एउटा केटी पटाउनु सकेको छैन भनेर बेइज्जत भइहाल्छ नि। कोही छ मलाई छोरी दिने? कोही छ मलाई छोरी दिने? कोही छ मलाई छोरी दिने? छोरी, छोरी, छोरी दिने, छोरी, छोरी दिने होइन क्या, छोरी दिने, छोरी। मेरो साथीहरू पनि सबै टाढा टाढा छ अहिले। भनिने हो भने मेरो साथीहरू अहिले कोही छैन क्या गाउँमा। अहिले मेरो साथीहरू गाउँमा कोही छैन, सबै कमाउनुतिर लाग्यो। अहिले घर जानुपर्छ, मान्छे मरे पनि मलाई पनि जाने छैन हो मान्छे त्यहाँ। त्यस्तो अवस्थामा छ क्या हाम्रो गाउँ चाहिँ अहिले। पैसाले सबै छुट्याइदियो क्या। एउटा भएको फ्यामिलीसँग पनि सँगै बस्न पाइएन सधैँ। अनि साथीभाइहरू भयो, सँगै बस्न नपाइँदो रहेछ कि पैसाको कारण। यस्तो दिन हाम्रो कहिले आउने हो माया? तिमी यसरी नै बस्ने र अनि मैले भिडियो बनाउने। कहिले आउने हो यस्तो दिन? कस्तो ऊ लाग्छ यस्तो देख्दा, कहिले होला हाम्रो यस्तो दिन आउने भनेर। यस्तो दिन त खै। सबैजनालाई नमस्कार। म चाहिँ अहिले खाना लिएर आउँदै हो। आ गया। अरे अच्छा है, अच्छा है ना? जाता रहता है। जे होस्, केटाहरू चाहिँ मेरो भिडियो देख्दो रहेछ, इन्डियन केटाहरूले। इन्डियन केटाहरूले मेरो भिडियो कस्तो हावा आएको। इन्डियन केटाहरूले मेरो भिडियो देख्दो रहेछ। अनि राम्रो छ भन्छन्, तारिफ गर्छ केटाहरूले। भाषा नबुझे पनि होइन, राम्रो छ, एक्टिङ राम्रो छ भन्छ क्या। ठिक छ, केटाहरूले चाहिँ हेल्प गर्छ, उ गर्छ है, सके जति सपोर्ट गर्छ।
इन्डियन केटाहरू फेन हुन थालिसक्यो मेरो यार, के बोले यस्तो जारी राखेर गर्ने हो। कोसिस भनेको सधैँ हुनेछ। हरेक सपना देखेर होइन यहाँसम्म आएको म, नत्र म पनि खतरा सुत्ने मान्छे हो। सुतेर यत्रो सपना देखेँ होइन, अब चाहिँ उठेर चाहिँ अब पुरा गर्नु छ यत्रो सपना चाहिँ। त्यही हो, हामी खाना खान्छ अनि बादमा भेट्छ है त। हेलो गाइज, हेलो दाई दिदीहरू, म चाहिँ यहाँ आइसकेको छु साथीको उसमा आएको। कहाँ गएछ गएछ त्यो हाम्रो फेरि बाटोमा किन भ्लग बनाएन भन्ने सोच्नु होला। अवस्था त्यस्तै छ कि कस्तो यस्तै छ कि भ्लग बनाउनै मिल्दैन, यस्तो एलर्ट छैन नि त्यो ठाउँमा, त्यस्तो छ होइन। कोही कोही ठाउँ एलर्ट छ, कोही कोही ठाउँ छैन, यस्तो अवस्था छ कि। यस्तो अवस्थामा नि मैले चाहिँ एडजस्ट म्यानेज गरेर भ्लग बनाएर हालेको छु। सब्सक्राइब गर्न नभुल्नु होला। बौजको कुलानुवा इला पनि माले आला पनि माले इला आला माले। मेरो साथी आइसकेको छ अहिले यहाँ खानाको लागि भनेर मलाई यिनले बोलाएको रहेछ यहाँ, तर केही खुवाएन। कस्तो स्याल छ हेर्नु मेरो साथी, स्याल छ क्या मान्छे त। अब चाहिँ भ्लग यहीँ टुङ्गाइदिन्छौँ जस्तो लाग्यो। बिहानदेखि स्टार्ट गरेको भ्लग यहीँ टुङ्गाइदिन्छौँ जस्तो लाग्यो होइन? टुङ्गाइदिउँ है, यहीँ टुङ्गाइदिन्छु। अब अर्कोचोटि आउँछ फेरि राम्रो भ्लग। हस् त नमस्कार, ढोकिदिए सबैजनाले सब्सक्राइब ठोकिदिए। Okay, thank you so much.